अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी।
हिजो म 8 बजी भनेको 11 बजी आएँ धरानबाट।
हजुर हजुर।
मैले सङ्घीय संसदको माननीय जयकुमार राई,
अलि यता फेरिदिनु ल।
हजुर।
धरानको डिएसपी र 15 नम्बर वडाको हाम्रो वडा प्रहरी कार्यालयकोलाई मैले जानकारी गरेर मरो परो मैले मिसेस पुऱ्याउनु पर्ने थियो सासु आमा यहाँ मङ्गलबारे पर पुलिसहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले देखेको कारणले छोडिदिनु भयो होइन।
हजुर। हजुर। हजुर हजुर।
अनि यहाँ आउँदाखेरि चाहिँ रोकिदिनु भयो, 5 मिनट भन्नुभयो, तर के देखियो भने यहाँबाट चाहिँ कसैको रोकियो कसैको छोडियो गाडी होइन, कसैको रोकियो कसैको छोडियो, फोनको भरमा पनि छोडियो।
हजुर हजुर।
मैले हेर्दा हेर्दै म यहाँ बसेको झन्डै 15 मिनट जति भइसक्यो।
लकडाउन भएको तेस्रो दिन आज धेरै कडाइ गरिएको छ। हेर्दै हुनुहुन्छ यहाँ के बोकेको छ भनेर।
चामल हो कि सिमेन्ट हो यो? खै बिल ल्याउनु।
बोलेर
हजुर सर, यत्तिकै रिपोर्टिङ गरिरहेको छु।
म्याडम कहाँ हो त?
हजुर, त्यो त झुम्का लाने हो सर, परिवार हो।
कसलाई? अब यसको आधारमा त त्यो उहाँलाई हिँड्न पाएन नि त, पाइन्छ त? ए सुन्नु न, प्रेस भने सुन्नुहोस् न, मैले भने व्यावहारिक हो, मैले भनेको तपाईँ प्रश्न मात्रै छ यहाँ।
यस्तो हो जस्तो व्यावहारिक के हुनुपर्छ भने
प्रेस पासको आधारमा मान्छे ओछार पछार गर्न त पाइँदैन,
त्यस्तो होइन, पाइँदैन।
पाइन्छ पाइन्न? अनि सक्यो त,
के हो भने अब यत्रो दिन भयो यहाँ मेरो कार्यक्षेत्र दमक होइन, अनि
मैले बुझेँ, पाइने कि नपाइने आफै भन्नु न।
पाइएन सर, तर कतिपय कुरा व्यवहारिक हुनु पऱ्यो नि।
पाइएन भने फर्क्यो, उता जानु।
उहाँलाई प्रेस भएर जान पाउँदैन भनेपछि उहाँलाई उतै रिटर्न गरिदिनु भयो। हजुरहरू कहाँ जानुभएको थियो?
हामी उर्लाबारी हजुर।
उर्लाबारीबाट आउनुभएको, कहाँ जानुभयो त?
हजुर हजुर, यहीँ पथरी नै हो।
पथरी हो घर।
हो त, यो आलु थियो सर रातको।
ए के पुऱ्याएर आउनुभयो? आलु थियो। के तपाईँहरूलाई कष्ट त छैन?
अहिले त छैन सर, त्यस्तो छैन।
ठिक छ।
पहिला पहिला अलि सुरुमा कष्ट थियो होइन, अनि अहिले तपाईँको चाहिँ हामीलाई यस्तो कागज दिइरहेछ, यस्तो यो कागज दिएछ, यो टाँसेर हिँडेपछि हामीलाई त्यस्तो अप्ठ्यारो छैन सर।
हजुर हजुर। ए ल ठिक छ, एकछिन पछिबाट छोडिदिनुहुन्छ।
जस्तो मङ्गलबारेमा नै चेक थियो नि होइन?
हुन्छ। हो सर, थियो।
के भन्नुभयो?
उहाँलाई हामीले भन्यौँ, त्यतिखेर 5 बजी उस गरेको थिएन, रोकेको थियो। अनि के हो भनेको त हामी यहाँ भर्खरै पुगेर आएको त सर, देख्नुभयो नि त भनेको, हुन्छ ल जानुहोस् भनेर छोडिदिनु भयो।
ए हस् त हस्, यो पनि एउटा सेवा हो। यो हामीले माथि देख्छौँ
कुखुराको दाना
अति आवश्यक कुखुराको दाना ढुवानी सेवा, सागर फिल्ड प्राली इटरी सोह्र सुनसरी। यो पनि रोक्नु भएको छ उहाँहरूले। यो के दाना छ कि पुऱ्याएर आउनुभयो?
यो चाहिँ दाना खाली गरेर आएको बिर्तामोडसम्म।
कहाँ खाली गर्नुभयो? बिर्तामोड। के भन्नुभयो यहाँ सरहरूले?
हजुर,
के भन्नुभयो अहिले यहाँ?
यहाँ एकछिन 5 मिनट वेट गरौँ, 15 मिनट वेट गरेर भन्नुभयो।
तरकारी तथा फलफुल। त्यो पनि गाडी खाली हो?
हजुर सर, खाली है, दमकबाट हो सर, इनरवा।
कहाँबाट आउनुभयो? कहाँ जानुपर्ने? यिनीहरू के फलफुल लिएर जानुभएको थियो?
हजुर, सब्जी लिनलाई चाहिँ गएको सर।
लिन चाहिँ जाँदै हुनुहुन्छ, त्यहाँदेखि कहाँ पुऱ्याउनु पर्ने?
हजुर, लिन जानु, वहाँबाट फेरि लिएर दमकै आउनु पर्ने
दमक जानुपर्ने। तपाईँहरूसँग कागज त छ नि?
छ सर।
के भन्नुभयो यहाँ सरहरूले?
यहाँ सरहरूले अब रोक्नुभयो, एकछिन होल्ड गरेर जानुहोस्।
एकछिन, यसमा तपाईँहरूलाई असुविधा केही छैन नि?
केही छैन सर, अब देशको अब यस्तो छ परिस्थिति।
हजुरको नाम?
मेरो सुनिल चौधरी।
सुनिल चौधरी।
हजुर सर।
हस्, thank you. West बेङ्गलबाट
गाडीको नम्बर यो के छ? WB छ सर।
सुन्तला लिएर आएको हो।
यहाँ हेर्नु है।
WB छ यो, वेस्ट बेङ्गलकै हो यो। ए के लिएर आउनुभयो?
म खाली हिँडेको सब्जी लिन।
ए कुन ठाउँमा जाँदै हुनुहुन्छ?
विराटनगर।
विराटनगर। ए ए ए सधैँ सब्जी ओसार्नुहुन्छ पथरीको ए उर्लाबारीको लागि?
विराटनगर इनरुवा दुई ठाउँ।
ए ए ए ए अब यहाँनिर अहिले सरहरूले के भन्नुहुन्छ तपाईँलाई 15-20 मिनट कतिवटा यहाँ 10 मिनट कति भयो बसेको, अहिले अलिकति अगाडि चेक हुँदैछ, त्यो गरेर तपाईँहरूलाई अलिकति राखेर सोधपुछ गरेर पठाउने भन्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी र मेरो मनको टिभीमा म आफै आयन राई अनि क्यामेरामा हाम्रो बिपी इन्टरटेनमेन्टका हाम्रो विष्णु सर हुनुहुन्छ। अनि यो सेतो झन्डा देख्दाखेरि मलाई लाग्छ यो मलामी गएर आउनुभयो। हजुरबा कहाँ हिँड्नुभयो?
पर झुम्का छोरी हिजो खसी अनि त्यसो त्यहाँ हिजो गयो।
ए उहाँ मलामी गएर आउनुभयो।
मलाई पनि हिजो गएको।
यता कहाँ जानुपर्ने?
यो रत पारिपट्टि बा के अरे गुवाबारी छेउमा।
रत पारिपट्टि दक्षिण दक्षिण रत तर पत्रमा यसो उँधो झर्छ।
दमकदेखि उँभो जानुहुन्छ? दक्षिण। ए ए ए हजुर हजुर हजुर। ए घटनामा गएर आउनुभयो। के भन्नुभयो यहाँ सरहरूले?
यता गुरुजी आउँदै हुनुहुन्छ पछाडि।
खोइ जानु भन्नु, तर दुईवटा नानी भाइहरू त्यहाँ मोटरसाइकल छ त्यहाँ राख्नुभयो।
होइन, सरले के भन्नुभयो भने एकछिन अगाडि बस्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ अनि जानुहोस् न भन्नुभयो।
ए के भन्नु? ए ठिकै छ, असुविधा केही छैन नि?
छैन, असुविधा छैन,
अब एकछिन बसेर हामीले बुझ्नु पऱ्यो के भन्नुहुन्छ।
होइन बुझ्नुपर्छ।
सबै उहाँ दुःखमा गएर आउनुभएको।
हजुर हजुर, हिजोको घटनामा गएर आएको, आज फिरेको हामी।
ठिक छ। ए ए हजुर पनि उहाँसँग दाह संस्कारमा गएर आउनुभयो हो? कहिले जानुभएको थियो? हिजो जानुभएको थियो।
हजुर।
के भन्नुभयो यहाँ सरहरूले अहिले?
एकछिन बस्दै गर्नु भन्नुभएको थियो।
एकछिन बस्दै गर्नु भन्नुभएको छ। र यहाँनिर अहिलेको पथरीको चेकपोस्ट यो बेलुकाको समयमा हामी अहिले सरकारले लकडाउन गरेको तेस्रो हप्ताको लगभग अन्तिम चरणमा छौँ र उहाँहरूले धेरैवटा गाडीहरू, यो सब्जीको गाडीहरू रोक्नु भएको छ। सायद अहिले डिएसपी सरले केही भनेर छाड्नुहुन्छ होला।
हिजो म 8 बजी भनेको 11 बजी आएँ धरानबाट।
हजुर हजुर
मैले सङ्घीय संसदको माननीय जयकुमार राई,
अलि यता फेरिदिनु ल।
हजुर हजुर
धरानको डिएसपी र 15 नम्बर वडाको हाम्रो वडा प्रहरी कार्यालयकोलाई मैले जानकारी गरेर मरो परो मैले मिसेस पुऱ्याउनु पर्ने थियो सासु आमा।
हजुर
यहाँ मङ्गलबारे पर पुलिसहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले देखेको कारणले छोडिदिनु भयो होइन।
हजुर हजुर
अनि यहाँ आउँदाखेरि चाहिँ रोकिदिनु भयो, 5 मिनट भन्नुभयो। तर के देखियो भने यहाँबाट चाहिँ कसैको रोकियो कसैको छोडियो गाडी होइन, कसैको रोकियो कसैको छोडियो, फोनको भरमा पनि छोडियो।
हजुर हजुर
मैले हेर्दा हेर्दै यो कुरोमा पनि तपाईँले ध्यानपूर्वक दिनुहोस्।
हजुर हजुर।
म पारस काङमाङ राई, मेरो घर धरान 15।
हजुरको घर कहाँ भन्नुभयो?
धरान 15। हजुर
जानुपर्ने मङ्गलबारे।
म मङ्गलबारेबाट फर्केर आएको, मिसेसलाई पुऱ्याएर फर्केर अब धरान त जानु पऱ्यो नि त।
मङ्गलबारेमा के का लागि?
धरान जानु पर्यो।
मरो सासु आमा खस्नुभयो, मिसेसको
सासू आमा के नाम?
आमा कैया कुमारी राई।
ए आज त्यहाँ घटना घटेको थियो, म पनि मङ्गलबारेकै हो।
त्यो घटना पुगेर आएको, तर यहाँनिर आएर चाहिँ लोको होइन।
हजुर
म पारस काङमाङ राई हो। म चाहिँ ब्लास्टमा आर्टिकल पनि लेख्छु, अरू पत्रिकाहरू मेरो आर्टिकलहरू पनि आउँछन् होइन।
हजुर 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 हजुर
तर मैले ढाँटेर हामीलाई पनि हिँड्ने र अर्थ होइन नि त होइन।
हजुर।
तर यो चिज चाहिँ उहाँहरूले 5 मिनट भन्नुभयो, ठिकै छ, मैले वेट गरेको छु, उहाँहरूले 5 मिनटपछि छोडिदिनुहुन्छ होला होइन।
कति भयो अहिले तपाईँ बस्नुभएको यहाँ?
म यहाँ बसेको झन् 15 मिनट जति भइसक्यो।
15 मिनट जति भयो।
हजुर,
हामीले बुझिरहेको छौँ उहाँहरूले 10-15 मिनटसम्मलाई भनेर भन्नुभएको छ।
तपाईँहरूले यो जुन यो चिजमा त हामी पनि प्रहरीहरूसँग खुसी छौँ, यो टाइट गर्नुपर्छ, तर तपाईँहरूले पनि प्रहरीको पनि व्यवहार चाहिँ हेर्नुपर्छ।
हेरौँ। हजुर हजुर हजुर। आदरणीय दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी, म प्रस्तुता आयन राई। हामी पथरीको जुन चोकमा छौँ, यहाँनिर खाद्यान्न बोक्ने धेरै गाडीहरू यहाँनिर यहाँको प्रशासन, इलाका प्रहरी अनि उहाँले रोक्नु भएको छ। यो गाडीहरू सबै खाली छ, तर उहाँहरूले कोही सब्जी लिनु जानुभएको, कोही पुऱ्याएर आएको, कोही यता लिनु जाँदै हुनुहुन्छ, उहाँहरू भन्दै हुनुहुन्छ। अनि किन रोक्नु भएको रहेछ सोध्नु भएन?
त्यो अघि हामीहरूले उहाँ प्रश्न गरेँ, रोक्नु आदेश छ रोक्ने भन्ने कुरा आयो। यहाँ चाहिँ सोधिएन, इटरीमा चाहिँ सोधियो। इटरीमा चाहिँ हामीहरूलाई आदेश छ रोक्नु भने तपाईँहरू रोक्नुहोस् बस्नुहोस्।
कति बस्नुभयो त्यहाँ?
त्यहाँ आधी घन्टादेखि 45 मिनट लगभग त्यति बसियो। अगाडिदेखि नै रोकेर राखेको थियो, म चाहिँ त्यति आधी घन्टा जति बसेँ।
अब यहाँ चाहिँ कति बस्नुपर्छ के भन्नुभयो?
केही भन्नुभएको छैन, रोक्न मात्रै लाउनु भएछ।
यहाँ धेरै गाडीको लाइनहरू बसिसकेको छ। आदरणीय, यहाँनिर खाद्यान्न सामग्री बोक्ने गाडी भनेर अगाडि लेखिएको छ। के छ होला यहाँनिर?
हजुर, यसमा तपाईँको भनेको हामी धुलाडीबाट खाद्यमा लिनु तपाईँको मुरै, चिउरा, तेल यो सबहरू। यहाँ प्रहरी सरहरूले किन रोक्नु भएको थाहा पनि भएन, हामीलाई जानकारी पनि पाइएन।
हजुरसँग पास छ?
पास छैन सर, हाम्रो यो अगाडि पास भनेको।
ए त्यो टाल्नु भएको है। किन हजुरहरूले सोध्नु भएन यो खाद्यान्नहरू बोक्नुको लागि सरकारले छुट दिएको छ भन्नु भएन?
खोइ यो कुरा एकछिन पर्खिनु सरहरूले भन्नुभयो, अब भनौँला भन्ने कुरा गरेर जानुभयो सरहरू।
ए हो। कति भयो तपाईँ यहाँ बस्नुभयो?
भयो तपाईँको 20 मिनट भयो लगभग।
20 मिनट भयो। यहाँका प्रशासनहरूले ट्राफिक इलाका प्रहरी कार्यालय यहाँका हाम्रा प्रहरी सरहरूले उहाँलाई रोक्नु भएको छ। यहाँ धेरै गाडीहरू लाइन छ। हामीले सबैजनासँग सोधिरहेका छौँ, उहाँहरूको यो खाद्यान्न मात्रै नभएर जो चाहिँ मराउमा गएर आएको, मलामी गएर आएको व्यक्तिहरूलाई पनि उहाँले रोक्नु भएको छ। हजुरहरू कहाँसम्म जानुपर्ने होला?
हामी यहाँ उलादेखि तल रतमाई।
तपाईँ के पास छ?
पास छ नि हेर्नु।
कतिजना आजकै हो पास यो?
हजुर, आजको यहाँ मराउमा बोकेर आएको हेर्नु न, धरानबाट।
हो।
हजुर,
के भन्नुभयो यहाँ सरहरूले?
सरहरूले एकछिन बस्दै गर्नु भन्नुभयो, खै किन मलाई त्यो पनि थाहा भएन।
फ्रीमा डुल्ने अनि त्यत्तिकै घुम्नेहरूलाई उनीहरूलाई राख्न सजाय दिनु ठिक छ, तर आवश्यक सामानहरू बोक्नेहरूलाई चाहिँ सोधखोज गर्न रोक्न पाइन्छ। तर यसरी लामो समयसम्म राख्यो भने टाइमको पनि वेस्ट हुन्छ र यो गर्मीको समय पनि छ, यसरी रोडमा उभिराख्न। यो चाहिँ हाम्रो तर्फबाट हामी के भन्न चाहन्छौँ भने यो यसरी लाइन राखी छोड्ने त्यति आवश्यकता हामीले लागेको छैन, किनभने उहाँहरूसँग आधिकारिक उहाँहरूसँग चामल छ, अगाडि बोर्ड राख्नु भएको छ, पेपर राख्नु भएको छ। सब हामी विश्वास गर्छौँ केही छिन पछाडि उहाँहरू जानुहुन्छ भन्ने। हजुरहरूलाई दैनिकी अपडेट गराइरहेका छौँ, तपाईँ हामीसँगै रहनुहोला। तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यहाँनिर लगभग आधा घन्टा 45 मिनट बसिसकेपछि उहाँहरूलाई छोडिदिनु भयो। आदरणीय दर्शकवृन्द, अब अहिलेसम्म रोकेको गाडीहरूलाई उहाँहरूले छोड्दै हुनुहुन्छ। पास भेरिफाई गरेर डिएसपी सर आइसक्नु भएपछि डिएसपीको कमान्डमा हाम्रो दिलीप कुमार गिरिज्यू पथरीका डिएसपी अनि सबै यो तरकारी बोक्ने गाडीहरू विभिन्न ठाउँबाट आएका गाडीहरू हुन्। पूर्व जाने कि पश्चिम जाने हो? यता चाहिँ हो। ए पासहरू भेरिफिकेसन गरेर भेरिफाई गरेर उहाँहरूले छोड्दै हुनुहुन्छ। डिएसपी सरले यहाँ एउटा गाडी साइड लाउँदै हुनुहुन्छ, उहाँको पास सायद मिलिरहेको छैन होला। पथरी इलाकाबाट हाम्रो डिएसपी साहेब दिलीप कुमार गिरिजीको नेतृत्वमा अहिलेसम्म उहाँहरूलाई आधा घन्टा समय यहाँनिर रोकेर पास भेरिफाई गरेर चेक जाँच गरेपछि उहाँहरूलाई छाड्दै हुन्छ। यो सबै गाडीहरू खाद्यान्न बोक्ने गाडीहरू हुन्। यसमा आवश्यक सामानहरू बोकेका छन्, चामल, दाल, तेल, नुनहरू। अनि कतिजना यात्रा गर्ने मानिसहरू कतिवटा मलामी गएर फर्केका छन्, मेडिकलको सामानहरू लिएर फर्किनु भएको छ। यहाँ हाम्रो दिलीप कुमार यहाँका अहिलेका डिएसपी साहब हुनुहुन्छ पथरी इलाकाबाट, उहाँले चेकदाग गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन, अहिले हजुरहरूलाई हामीले यो पथरीको मेन यो हाइवेमा आज निकै कडाइको साथ लकडाउन भएको तेस्रो दिन आज धेरै कडाइ गरिएको छ। आज पथरीमा धेरै कडाइको साथ चेक जाँच गरिरहेको छ। आदरणीय दर्शकबिन, अहिले हामीलाई यहाँ अपडेट गराइरहेका छौँ। यहाँ पथरीको हेर्दै हुनुहुन्छ यहाँ के बोकेको छ भनेर।
चामल हो कि सिमेन्ट हो यो?
चामल सब खाद्य चामल छ।
खै बिल ल्याउनु।
उहाँले यो गाडीमा चामल थियो, उहाँहरूलाई पठाउनु भयो।
तर दिन्छ कि दिँदैन एउटा तपाईँलाई याद छ कि छैन कि थाहा छैन तपाईँलाई?
होइन सर, यत्तिकै रिपोर्टिङ गरिरहेको छु।
म्याडम कहाँ हो त?
हजुर, त्यो त झुम्का लाने हो सर, परिवार हो।
कसलाई? अब यसको आधारमा त त्यो उहाँलाई हिँड्न पाएन नि त, पाइन्छ त? सुन्नु न, प्रेस भने सुन्नुहोस् न, मैले भने व्यावहारिक हो, मैले भनेको तपाईँ प्रश्न त छ यहाँ।
यस्तो हो जस्तो व्यावहारिक के हुनुपर्छ भने
प्रेस पासको आधारमा मान्छे ओछार पछार गर्न त पाइँदैन,
त्यस्तो होइन, पाइँदैन।
पाइन्छ कि पाइँदैन? अनि सक्यो त,
के हो भने अब यत्रो दिन भयो यहाँ मेरो कार्यक्षेत्र दमक होइन, अनि
मैले बुझेँ, पाइने कि नपाइने आफै भन्नु न।
पाइएन सर, तर कतिपय कुरा व्यवहारिक हुनु पऱ्यो नि त।
पाइएन भने फर्क्यो, उता जानु।
यो इयरफोन खोल्नु ल, यो बाइक चलाउँदा इयरफोन झुन्डाएर चलाउन पाइन्छ।
प्रेस पासले तपाईँको ऊ गर्न पाएन नि त, मान्छे ओछार्न त पाइँदैन नि सर। हामीलाई पनि आपतमा नपार्नुहोस् नि तपाईँहरू, त्यसलाई पेले चाहिँ हामीलाई
त्यो इयरफोन खोल्नु।
होइन सर, यस्तो के अब यहाँ अलिक समस्या भएपछि त घर फर्किन पाउनु पऱ्यो नि त हामी।
त्यो इयरफोन निकाल्नु नि।
जहाँ पनि हिँड्न पाइन्छ लकडाउनमा हिँड्न पाइन्छ भने सर।
घर त मान्छे लकडाउन भनेको के हो त? त्यसो भए सबै घर जान पाइहाल्छ नि सर।
तपाईँहरू काम छैन भने अरूको त्यसो अपेक्षा नि छैन त।
तपाईँहरूले न्युज बनाउने मान्छे तपाईँहरूले नगर्नु नि। सबै मान्छेलाई आपत त सबैलाई छ नि, तपाईँलाई मात्रै होइन नि त सर।
हुन्छ भने
उहाँलाई प्रेस भएर जानु पाउँदैन भनेपछि उहाँलाई उतै रिटर्न गरिदिनु भयो, फ्यामिली ओसार पसार गर्नु पाउँदैन भनेपछि। र यसरी आदरणीय दर्शकबिन सबैलाई पासहरू भेरिफाई गर्दै, हस्पिटलका कागजहरू भेरिफाई गर्दै छोडिरहनु भएको छ। यहाँ अहिले हामी पथरीको अपडेट गराइरहेका छौँ हजुरहरूलाई।
उहाँ के हो? उहाँ नि जान पाउनु सर? कहाँ हो घर?
अनि
हिँडडुल गर्न पाइँदैन, बिरामी भएको बिमारी बिरामी भएको मान्छे तपाईँको पास लिनुपर्छ है, कुरो बुझ्नुभयो नि। तपाईँ हिँड्न पाइँदैन, ब्याङ्कको कर्मचारी हिँड्न पाइन्छ, तपाईँ नत्र हिँड्न पाइँदैन सर।
हाम्रो फ्राइडे मात्रै लाग्छ होइन सर? फ्राइडे लाग्छ, फ्राइडे लाग्छ, फ्राइडे मात्रै हुन्छ सर।
जसले पासहरू लिएर आउनुभएको छ, पासहरू भेरिफाई भइरहेको छ। आदरणीय दर्शकबिन, अहिले यहाँनिर पासहरू किन भेरिफाई भइरहेको छ भने विभिन्न पासहरू चाहिँ अगाडि नै
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
मान्छे बोकेर कहाँ
घर गाडी के गाडी कुदाउन पाइन्छ? पास बनाउनु भयो त गाडीको?
मरिमारे थियो भाइको छोरा खसेको थियो गएर।
अहिले पास भेरिफाई गर्दै
29 गते होइन, आज लास्ट पास हो ल।
लास्ट हिँडेको मेरो घर यहीँ हो।
अब यो पासले भोलिदेखि काम हुँदैन होला।
छोड्ने काम भइरहेको छ। यहाँ एनसिएलको गाडी, के एनसिएलको चाहिँ के छ यहाँ? सिमहरू हो कि
ए हो र, ल ल म
रिचार्ज
रिचार्ज
पठाइदिन्छु।
अब सर्टेज भयो बजारमा पुऱ्याउँछ
एनसिएल
ल
त्यही भएर उर्लाबारी मधुमल्ला।
उर्लाबारी पुऱ्याउनु पर्ने है। उर्लाबारी मधुमल्ला एनसिएलको रिचार्ज कार्ड लिएर आउनु भएको छ। एनसिएल पेपरहरू भेरिफाई गर्दै छोड्ने काम भइरहेको छ।
यो कति यसको क्षमता?
1 केजी हो सर।
कहाँ लाने?
दमकमा आधी झर्छ, बिर्तामोडमा आधी।
तपाईँको नाम?
अशोक विक्रम शाह।
यसमा चामल मोस्ट इम्पोर्टेन्ट फुड भेहिकल भनेर लेखिएको छ। उहाँहरूलाई भेरिफाई गर्दै छोड्ने काम भइरहेको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी पथरीमा छौँ।
गाडी छ त्यहाँदेखि यो नभएर सबै बिग्रेर सकिनु आँट्यो।
ल जानु, तपाईँको पास देखाउनु।
28 गते
ल आजको लागि छ, जानु होला, बिस्तारै जानु होला।
यहाँनिर अहिले पासहरू भेरिफाई गर्दै छाड्ने काम भइरहेको छ। उहाँहरूले चामल ल्याउनु भएको रहेछ। चामलै छ यहाँ।
म होला।
यो पनि चामल हो, भुस हो, चारो होला। आदरणीय दर्शकबिन, अहिले हामी यो पत्रिका अपडेट गराउने क्रममा थियौँ। यहाँनिर धेरै गाडीहरू रोक्नु भएको थियो त अहिले उहाँहरूले सबैलाई पासहरू भेरिफाई गर्दै उहाँहरूले छोडिसक्नु भएको छ। आदरणीय दर्शकबिन, हजुरहरूलाई म यो पत्रिका अपडेट गराइरहेको थिएँ। हस् त यहाँका जति पनि यो इलाका प्रहरी कार्यालयदेखि लिएर यहाँ खटिनुभएको सम्पूर्ण ट्राफिक प्रहरी कार्यालय सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँनिर अहिलेको यो लकडाउनको सरकारले लकडाउन गरेको आज तेस्रो हप्ताको पनि हामी लगभग लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ र आज यो पथरी एरियामा यो बेलुकाको साँझमा धेरै गाडीहरू चलखल गर्ने भएकोले र धेरै बिना आवश्यक मानिसहरू हिँड्ने भएको कारणले गर्दाखेरि आज धेरै कडाइको साथ डिएसपी साहब स्वयं उत्रिनु भएको छ। अहिले यहाँ प्रशासनहरूले मङ्गलबारेमा बन्द गर्ने काम भइरहेको छ। यहाँ बाइक निक्लेर लिएर बाहिर निक्लिनेहरूलाई आदरणीय दर्शकबिन, अहिले यहाँनिर मङ्गलबारेमा बिना आवश्यक जसरी बाइकहरू लकडाउनको समयमा ल्याउनु भएको छ।
म यसो आउँदिनँ होइन, सधैँ आउँदिनँ।
कसै छ सेफ्टी मेजर छैन, ल दिदीको मास्क छैन, ल हेर्नुहोस् त टाँसिएको छ।
तपाईँले मास्क लाउनुपर्छ दिदी, सधैँ बाहिर निक्लेपछि मास्क लाउनुपर्छ।
म नमस्कार गर्छु।
यहाँनिर
म कहिले पनि आउँदिनँ सर। म त अहिले अब आज मात्रै म यो दबाई किनेर फर्केको सर। म यो दबाई लाउनु गएँ, पाइएन कि पर, अनि यहाँ
रोग सर्छ, दुनियाँ रोग ल्याउँछन्।
ल सर,
होइन त्यो होइन, एक बेला बाँध्नु पऱ्यो नि, रोग सर्यो भने त गयो त भनेको जिन्दगी, घर परिवार सबैको सोच्नु पऱ्यो नि, भयो कि भन्नु त हाम्रो लागि हो भने भन्नुहोस् ल, हामी के को लागि
नगर्नु सर। सर म एकचोटि नगर्नु सर।
अब
सर म अहिले
गाडीको
एकचोटि म एकचोटि
एकपल्टलाई माफ दिनु सर।
दबाईको लागि मात्रै आएको म सर। ए मेरो बिल पनि हेर्नुहुन्छ सर, बिल पनि छ यहाँ।
हुन्छ।
ए बिल दबाई आउने हेर्नुहोस्, दबाई लिन आएको बिल पनि छ सर, बिल देखाइदिनु। ए बिल देखाउँछु सर म तपाईँलाई बिल। ए बिल पनि छ। म इमर्जेन्सी दबाई नपाएर सिद्धिएर म दबाईको लागि आएको सर।
भाइ पनि यहाँसँगै हो।
म यति चाहिँ हजुरहरूले मोडमा
यो तपाईँको
औषधि छ होइन, औषधिको छ होइन, औषधि छ सर, औषधिको रहेछ एकजोडलाई, औषधि रहेछ एकजोडलाई।
हेरिदिनुपर्छ सर। हजुर बिल पनि छ सर, औषधिको छ। सरको बिल पनि छ, औषधिको बिल पनि छ। अनि यहाँ हेरेँ सब्जी पनि समस्या थियो, अनि केही थिएन कि, अनि यसो हेर्नु लैजाउँ भनेर आइहालेँ, गल्ती गरियो, म फर्किसकेँ।
घर चाहिँ कहाँ तपाईँको?
हजुर यहीँ तल सर, म यहाँ उँधो जानु, यताबाट यसो जान्छु म तल सुनसारीबाट।
उँधो चाहिँ जानुपर्ने हो, तर जे होस् हजुरलाई यसरी निक्लिनु पाउँदैन भन्ने कुरा थाहा छ।
हुन्छ, होइन थाहा थियो सर, थाहा थियो, तर म दबाईको लागि चाहिँ म बेलुकातिर छुट दिन्छ भन्ने सुनेको थिएँ सर, त्यस कारणले गर्दाखेरि म आएको मात्रै।
हजुर। अहिले सब्जी किन्ने बिहानखेरि छुट दिएको छ घरको एकजनालाई, त्यो पनि मास्कहरू युज गरेर आउने भनेर है, बिहानखेरि आउनुपर्छ।
हजुर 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 हुन्छ सर।
अब हजुर
ल म अबदेखि म आउँदिनँ होइन, दबाई मैले लगेँ, बिल पनि छ, एकछिन यहाँ भन्नु आइ नहुने थियो र म आएको थिएँ सर म।
हजुर अबदेखि निक्लिँदा बिहान 6 बजीदेखि 10 बजीसम्म निक्लिनु होला है, त्यतिखेर आवश्यक सामान किन्ने मात्रै फेरि।
हुन्छ सर, हजुर यस्तै आवश्यक सामान दबाई सबै किन्नको लागि मात्रै म निस्किन्छु, अरू बेलामा बिहान हुन्छ।
दाजु बिहानको समय तोकिदिएको छ, त्यतिखेर आउनु होला कि, हामीलाई यति गाह्रो भइसक्यो।
हुन्छ सर, ल हुन्छ सर, हस् त, धन्यवाद।
मलाई भन्ने हो त भन्नु बाबु जा।
मेरो पैसा दिनु न, 250 तपाईँको 250।
तरकारी पसल खोल्नु भयो पछाडि हामीले किनिहाल्छौँ। खोल्छ बाबु, तरकारी खोल्छ, सबै खोल्छ, तर के गर्ने बाबु अब एकजनाले चाहिँ छोडिदिनु भयो, एकजनाले
हामी पनि अगाडि जाँदैछौँ। सशस्त्र र नेपाल पुलिस, जनपद नेपाल पुलिस उहाँहरू अहिले यहाँनिर पसलहरू बन्द गराउँदै बिना आवश्यक बाहिर हिँड्नेहरूलाई उहाँहरूलाई कारबाही गर्दै सम्झाउँदै हिँडिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी यो मङ्गलबारे एरियामा छौँ। हामीसँग सम्झाउँदै हिँड्दै हुनुहुन्छ नेपाल पुलिस अनि सशस्त्र उहाँहरू, अनि बिना आवश्यक ननिक्लिने भनेर कडाइको साथ उत्रिनु भएको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी मङ्गलबारेको भित्रको अपडेट गराइरहेका छौँ। हामीसँग नेपाल पुलिस हुनुहुन्छ अगाडि र पछाडि सशस्त्र उहाँहरू यो एरियाका जनताको सुरक्षाको लागि उहाँहरू साइरेन बजाएर भित्रबाट बाहिर ननिक्लिनु, आफ्नो ठाउँमा मास्कहरू युज गरेर बस्ने भन्ने उहाँहरूले सूचना जाहेर गर्दै यो तपाईँ हाम्रो सुरक्षाको लागि भनेर हिँडिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यो हामीले देखाइरहेका छौँ। अहिले हामी मङ्गलबारे एरिया
केरखाली चोक जाँदैछौँ।
केरखाली चोक नजिक पुगिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँका इलाका प्रशासन उहाँहरूले बिना आवश्यक बाहिर ननिक्लिन र मोटरसाइकल लिएर रोडमा ननिक्लिने आदेश दिँदै कसैले पसल खोलेको छ भने पनि बन्द गर्न अनुरोध गर्दै उहाँहरू हिँडिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ यहाँका अहिले महामारी फैलिएका रोगको कारणले गर्दाखेरि सबैजना भित्र बसिदिने अनुरोध गर्दै उहाँहरू हिँडिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी केरखाली चोकमा आइपुगेका छौँ। बासिन्दाहरूलाई सचेत गराउँदै हुनुहुन्छ। सबैजना भित्र बस्ने, सुरक्षित रहने अनि बिना आवश्यक बाहिर हिन्डुल नगर्ने भनेर यहाँका इलाका प्रशासन कार्यालयबाट हाम्रो सरहरूले सबैलाई यो चोकमा जानकारी गराउँदै हुनुहुन्छ। अनि कतिवटा हामीले तल देखायौँ, सब्जी बजारहरू बन्द गराउनु भयो, गरिएको छ। यो सबै तपाईँ हाम्रो लागि सुरक्षाको लागि हो। अनि यसरी नै यो अहिले हामी केरखाली चोकमा छौँ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यो ठाउँको इन्फर्म गरिरहेका छौँ। अब यहाँदेखि हामी फेरि यो केरखाली चोकबाट हामी फेरि यो मुनि उहाँहरू आज यो ठाउँको सुरक्षाको लागि यहाँको जनताहरूलाई जनचेतनाको लागि सम्झाउँदै हिँडिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यहाँनिर अहिले हामी केरखाली चोकको अपडेट गराइरहेका छौँ।
एम्बुलेन्स र पुलिसको आवाज।
अहिले हामी थापा चोकतिर झरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, मङ्गलबार स्थित केरखाली चोक पुगेर त्यहाँको जनताहरूलाई सम्झाएर थापा चोक आदरणीय दर्शकवृन्द, हामी थापा चोक मेन हाइवे निक्लिन लाग्यौँ।
भित्र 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 हुन्न गाडी।
अहिले उहाँहरूले दोकानहरू बन्द गराउँदै हिँड्दै हुनुहुन्छ। अहिले हामी फेरि घुमेर मङ्गलबारे आइपुग्यौँ। आदरणीय दर्शकवृन्द,
यहाँबाट घुमेर पल्लो चोकबाट कस्तो राम्रो लाग्छ यार।
अहिले यहाँनिर बजारहरू दोकानहरू बन्द गराउने काम भइरहेको छ। सम्झाउँदै बुझाउँदै
बोल्दै जान्न अगाडि।
यहाँका इन्सपेक्टर